काठमाडौंमा बिक्री वितरण हुने अधिकांश प्याकेटको दुध अखाद्य, मापदण्डभन्दा कम फ्याट रहेको दुधमा कानूनले वर्जित गरेको सोडा प्रयोग, कैफियत भेटिएका उद्योगको नाम भने लुकाइयो। मुलुकको समृद्धिका लागि निजी क्षेत्रसँग मिलेर काम गर्ने अर्थमन्त्रीको स्पष्टोक्ति, मुलुकभित्रको पुँजीले नपुग्ने भन्दै विदेशबाट लगानी भित्राउन आग्रह, कर बढाइएकोमा व्यापारीको विरोध। र सेयर कारोबार 30 करोड 28 लाखमा सीमित, नेष्नल लाइफ इन्स्योरेन्सको सबैभन्दा बढी सेयर किनबेच, परिसूचक 1239 अङ्कमा ओर्लियो। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। काठमाडौँ उपत्यकामा तपाई हामीले उपभोग गर्ने गरेको प्याकेटको दुध अखाद्य रहेको सरकारी परीक्षणले देखाएको छ। कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्री चक्रपाणि खनालको निर्देशनमा खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले गरेको परीक्षणमा उपत्यकामा बिक्री वितरण हुने गरेको अधिकांश दुध अखाद्य रहेको देखाएको हो। विभागले 25 डेरी उद्योगका 42वटा ब्रान्डका दुधको नमुना परीक्षण गर्दा 40वटा नमुनामा सोडा प्रयोग गरेको पाइएको छ। दुधमा सोडा प्रयोग गर्न कानूनले वर्जित गरेको छ। उद्योगीहरूले दुधमा ठोस पदार्थ एसएनएफ बढाउन सोडा प्रयोग गरेका हुन्। सोडा प्रयोगका बावजुद 9वटा नमुनामा एसएनएफ मापदण्डभन्दा कम पाइएको छ। दुधमा एसएनएफको मात्रा 8% हुनुपर्छ। त्यस्तै फ्याटमा पनि मापदण्डभन्दा कम पाइएको छ। विभागका महानिर्देशक संजिवकुमार कर्णले 17वटा नमुनामा 3% भन्दा कम फ्याट पाइएको जानकारी दिनुभयो।
25वटा उद्योगको, डेरी उद्योगहरूको 42वटा ब्रान्डको दुधहरू नमुना ल्याएका थियौँ र त्यसको परीक्षण हामीले केमिकल परीक्षण अहिले सकेका छौँ। त्यसमा फ्याट, एसएनएफ र सोडाको मात्रा, भोल्युम के छ अवस्था ती हेरेका थियौँ र माइक्रोबायोलोजीको परीक्षण समय लाग्छ, कम्तीमा पनि 72 घन्टा हामीले कुर्नुपर्छ। त्यसको लागि माइक्रोबायोलोजीको सूक्ष्मजीवको परीक्षण चाहिँ भइरहेको छ र केमिकल परीक्षण गर्दाखेरि त्यो 42वटामा 17वटामा फ्याट कम्तीमा पनि पास्चराइज दुधमा 3% हुनुपर्छ र एसएनएफ 8% कम्तीमा हुनुपर्छ र त्योभन्दा कम पाइयो। 17वटामा फ्याटको मात्रा, चिल्लो पदार्थको मात्रा 3 भन्दा कम पाइयो भने एसएनएफको मात्रा 9वटामा कम पाइएको अवस्था हो। त्यसै गरी खाने सोडा पनि प्रयोग भएको देखिन्छ। यो गर्मी याममा खास गरी उद्योगहरूले वा चिलिङ सेन्टरमा वा कृषकहरूले नै हामीले अध्ययन गर्दा गर्मीमा दुध फाट्छ र दुध फाट्नबाट जोगाउनलाई सोडा प्रयोग गर्ने त्यो ट्रेन्ड चाहिँ बसेको छ। बेला बखतमा हामी सचेतना कार्यक्रमहरू गरिरहेका पनि छौँ। तथापि गर्मीमा, अहिले गर्मीको सिजनमा प्रयोग गरेको चाहिँ देखियो र हिजोको हामीले 42वटा नमुनामा परीक्षण गर्दा 40वटामा सोडाको मात्रा देखियो। तथापि सोडा खाने सोडा हो, बेकिङ पाउडर पनि भन्छ, यसलाई सोडियम बाइकार्बोनेट भन्छ। यो कुनै कुनै खाद्य पदार्थमा प्रयोग गर्न पनि पाइन्छ, ऐनले बन्देज गरेको छैन, तर दुधमा चाहिँ बन्देज गरेका छौँ। दुधमा खाने सोडा हालेर त्यो दुध चाहिँ पास्चराइज गर्नु हुँदैन।
काठमाडौँ उपत्यकामा दैनिक 5.5 लाख लिटर प्याकेटको दुध बिक्री वितरण हुने गरेको छ। उपभोक्ताले दिनहुँ प्रयोग गर्ने दुधमा डेरी उद्योगहरूले लापरवाही गर्ने गरेको गुनासोपछि कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्री चक्रपाणि खनालले सोमबार खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागका प्राविधिक सहित केही डेरी उद्योगको अनुगमन गर्नुभएको थियो। अनुगमनका क्रममा अधिकांश उद्योगमा सरसफाईको अवस्था नाजुक रहेको पाइएको थियो। सरसफाईमा लापरवाही गर्दा कोलिफर्मको जोखिम हुन्छ। दुधमा कोलिफर्म रहे नरहेको बारेमा नतिजा आउन अझै केही समय लाग्ने विभागले जनाएको छ। विभागका महानिर्देशक कर्णले दुधमा सोडा प्रयोग गरिएको बारेमा विस्तृतमा अध्ययन गर्ने र दोषी उद्योगीमाथि खाद्य ऐन अनुसार कारवाही गर्ने बताउनुभयो। साथै मापदण्ड पूरा नगर्ने उद्योगलाई बन्द गरिने उहाँको भनाइरहेको छ।
अब हामी अध्ययन गर्दैछौँ। अध्ययन अर्को के गर्दैछौँ भने यो दुध कुन तहबाट, दुधमा जुन सोडा पाइयो यो चाहिँ धेरैमा पाइयो, यो कुन तहबाट मिश्रण भएको छ भनेर हामी अब चिलिङ सेन्टरहरूमा पनि जान्छौँ र त्यहीँ पनि भएका दुधहरू, सङ्कलन भएका दुधहरू पनि समेत सङ्कलन गरेर काम कारवाही चाहिँ अगाडि बढाउँछौँ। हामीले अध्ययन अनुसन्धान कम्प्लिट भइसकेपछि यहाँ खाद्य ऐन बमोजिम हामीले कारवाही चाहिँ अगाडि बढाउँछौँ। अब हामीले एउटा मापदण्ड बनाउँछौँ।
डेरी उद्योगहरूले अनिवार्य रूपमा पालन गर्नुपर्ने मापदण्डहरू, शर्तहरू, प्रावधानहरू भनेर एउटा मापदण्ड बनाउँछौँ। माननीय मन्त्रीज्यूबाट पनि त्यो निर्देशन भएको छ। त्यो मापदण्ड भएकाहरूले उद्योग सञ्चालन गर्छन्, चिलिङ सेन्टरहरूले चिलिङ सेन्टर सञ्चालन गर्छ। मापदण्ड पुरा नगर्नेहरू अब ती उद्योगहरू खोल्न पाउँदैनन्, सञ्चालन गर्न पाउँदैन भन्ने लाइनमा उद्योगको पुरै प्रणाली नै सुधार गर्ने किसिमले अगाडि बढ्छ।
विभागका महानिर्देशक कर्णले सोडा प्रयोग गर्ने तथा मापदण्डभन्दा कम फ्याट र एसएनएफ भएका दुधका ब्रान्डको नाम भने दिन मान्नु भएन। नेपाल उद्योग वाणिज्य महासंघले सरकारले गरेको डेरी उद्योग र तरकारी बजारमा गरेको अनुगमनको विरोध गरेको छ। महासंघले अनुगमनका नाममा सञ्चार माध्यम प्रयोग गरी उद्योगी व्यवसायीहरूको मानमर्दन गरिएको भन्दै विरोध गरेको हो। महासंघका वरिष्ठ उपाध्यक्ष शेखर गोल्छाले बजार अनुगमनले डेरी व्यवसायीहरूलाई लगानीका लागि हतोत्साहित बनाएको बताउनुभयो। उहाँले राज्यका निकायले अनुगमन गर्दा उद्योगी व्यवसायीलाई पनि सहभागी गराउनु पर्ने माग गर्नुभयो।
हामी अनुगमनको विरोधी होइनौँ, अनुगमन जरुरी छ। तर हामीले के भनेका थियौँ भने अनुगमनको एउटा प्रोसेस हुनुपर्छ र जुन हिसाबले अनुगमन गर्दाखेरि 14वटा निकायले विभिन्न तरिकाले अनुगमन गर्छन् र अनुगमन हुँदाखेरि त्यसको कुनै तार्किक निष्कर्ष नभइकन मिडियालाई इन्भल्भ गरिन्छ र त्यसपछि उनीहरूको एउटा मानमर्दन गरिन्छ, एउटा उद्योगी र एउटा व्यवसायीको। यो हुनु हुँदैन। यो एउटा विश्वास सरकारले दिलाउनु पर्ने थियो कि अब कुनै अनुगमनको अब कुन तरिकाले अनुगमन हुने हो, यो कुरा चाहिँ यो बजेटमा सम्बोधन भएको भए हामीलाई निजी क्षेत्रलाई अझ बढी लगानी गर्नको लागि हामी उत्साहित हुन्थ्यौँ होला।
कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालयले सोमबार डेरी उद्योग र एक साता अघि कालीमाटी फलफूल तथा तरकारी बजारको अनुगमन गरी कैफियत फेला परेका उद्योग र पसलमाथि कारबाहीको प्रक्रिया अगाडि बढाएको थियो। अर्थमन्त्री डाक्टर युवराज खतिवडाले मुलुकको समृद्धिका लागि सरकारले निजी क्षेत्रको साथ लिएर काम गर्ने स्पष्ट पार्नु भएको छ। बजेटले आफूहरूको माग सम्बोधन नगरेको भन्दै निराशा व्यक्त गरिरहेका उद्योगी व्यवसायीहरूमाझ अर्थमन्त्री खतिवडाले सरकार निजी क्षेत्रलाई चिड्याउने पक्षमा नरहेको बताउनुभयो। उहाँले कुल लगानीको 2/3 भन्दा बढी निजी क्षेत्रले नै लगानी गर्ने भन्दै निजी क्षेत्रलाई सरकारले आवश्यक सहयोग गर्ने बताउनुभयो। नेपाल उद्योग वाणिज्य महासंघमा आबद्ध उद्योगी व्यवसायीहरूमाझ मन्त्री खतिवडाले बैंकको ब्याजदर उच्च हुन नदिन राष्ट्र बैंकसँग छलफल गर्ने आश्वासन पनि दिनुभएको छ।
हामीलाई के थाहा छ भने हाम्रो मुलुकको जति पनि लगानी हुन्छ त्यसको 2/3 हामीलाई निजी क्षेत्रबाट चाहिन्छ। त्यो 2/3 लगानी भनेको त्यो सानो लगानी छैन, त्यो 10 खर्बभन्दा माथिको लगानी हुन्छ घटीमा पनि। त्यो 10 खर्बभन्दा माथिको वार्षिक लगानी गर्नुपर्छ। अनि ब्याङ्किङ प्रणालीबाट कति कर्जा पाउनुहुन्छ तपाईँले वर्षमा थप भन्दाखेरि 3 खर्ब हो। निक्षेपै आउँछ 3.5 खर्ब, खुब भए 4 खर्ब आउँछ। अनि यति पर्सेन्टै लगानी गऱ्यो भने पनि अब कति त रिन्यू पनि गर्नुहुन्छ, फेरि तिर्न सक्नुहुन्न, त्यो पनि समस्या छ। त्यसले नयाँ परियोजनामा जाने ऋण हाम्रो मुलुकभित्रबाट आउने भनेको 3 3.5 खर्ब। अघि मैले त्यो विद्युतको 22 खर्बको अङ्क हेर्दै थिएँ नि, त्यो सही अङ्क हो। हामीलाई 15,000 मेगावाट विद्युत उत्पादन गर्ने हो भने त 30 खर्बै चाहिन्छ लगभग। अनि त्यसको 70-75% लगभग हामी चाहिँ निजी क्षेत्रबाट अपेक्षा गरेका छौँ। हामी एउटा दुईवटा स्टोरेज प्रोजेक्ट सरकारले चलाउला, अरू त फेरि यहाँहरूबाटै गराउने हो।
मन्त्री खतिवडाले निजी क्षेत्रबाट सरकारले ठूलो योगदानको अपेक्षा गरेको भन्दै मुलुकभित्रको लगानी पर्याप्त नहुने भन्दै विदेशबाट लगानी झिकाउन आग्रह गर्नुभयो। उहाँले कर्जाको माग 7 खर्बभन्दा बढिरहेको तर बैंकहरूसँग वार्षिक 3 खर्बभन्दा बढी लगानी गर्न सक्ने क्षमता नरहेको भन्दै विदेशबाट दीर्घकालीन प्रकृतिको लगानी भित्राउन चाहनेलाई सरकारले आवश्यक सहयोग गर्ने वचन दिनुभयो।
व्यवसायी साथीहरू ब्याङ्कर पनि हुनुहुन्छ, त्यसकारण ब्याङ्कर साथीहरूलाई पनि मैले के अनुरोध गर्न चाहेँ भने तपाईँहरूले मुलुकभित्र सङ्कलन गरेको निक्षेपले अहिलेको कर्जाको माग र प्रकृति धान्न सक्नुहुन्न। माग किन? 5-7 खर्बको कर्जाको माग छ, तपाईँ 3 3.5 खर्बको पोर्टफोलियोमा बस्नुपर्छ। प्रकृति तपाईँहरू अल्पकालीन प्रकृतिको निक्षेप लिएर बस्नु भएको छ, कर्जाको माग क्रमशः दीर्घकालीन प्रकृतिको हुँदैछ, त्यो मिसम्याच पनि तपाईँहरूसँग हुन्छ। त्यसैले यो ब्याजदरको उतार चढाव पनि त्यसैको कारणले भएको हो। यदि त्यसो हो भने तपाईँहरू दीर्घकालीन प्रकृतिको ब्याज के अरे रकम बाहिरबाट लिएर आउनुहोस्, लगानी योग्य रकम लिएर आउनुहोस्, तपाईँहरू लगानी गर्नुहोस्। त्यो लगानीलाई स्वीकृति दिने कुराहरू, तपाईँहरूका जोखिम व्यवस्थापन गर्ने कुराहरूमा के गर्नुपर्छ, केन्द्रीय ब्याङ्कले के गर्नुपर्छ, नेपाल सरकारले के गर्नुपर्छ त्यो हामी गर्छौँ। फ्रेसली ब्याङ्किङ प्रणालीले पनि बाहिरबाट पुँजी नल्याइकन तपाईँहरूको आन्तरिक रूपमा कर्जाको जुन माग हुन्छ त्यो माग पुरा गर्नलाई एउटा इकोनोमिक ग्रोइङले अघि बढिरहँदाखेरि त त्यो सम्भवै हुँदैन।
कार्यक्रममा उद्योगी व्यवसायीहरूले अर्थमन्त्री खतिवडा सामु कर र अन्तशुल्क बढाइँदा त्यसले व्यवसायीहरूको व्यवसाय नै बन्द गर्नुपर्ने अवस्था आएको गुनासो गरेका थिए।
जुन हिसाबले भ्याट छुटहरू हटाइएको छ र अन्तशुल्क जोडिएको छ, जस्तै चाउचाउ, दुध, बिस्कुट, चिनी, तेल, दाल, मैदा जस्तो सर्वसाधारणले प्रयोग गर्ने अति आवश्यक सामानहरूमा जुन बढेको छ र अन्तशुल्क जोडिएको छ, यसले चाहिँ पक्कै 3 देखि 4% इन्फ्लेसन चाहिँ अहिले भएको इन्फ्लेसनमा बढ्छ भन्ने हाम्रो एउटा विश्वास रहेको छ। र यसले पक्कै पनि जुन एउटा समृद्धिको सपना एउटा आम नेपालीले देखेको छ, उनीहरू त्यसमा केही सपना अलिकति टुटेको जस्तो पनि मलाई लाग्छ।
रसुवा भन्सारमा बेहाल छ, 100 कन्टेनर सामान त्यहाँ परिरहेछ। नदीको किनारामा सामान छरपष्ट नेपाली उद्योगीहरूको व्यवसायहरूको परिरहेछ। मूल्याङ्कनकै कारणले होस् या अरू जोसुकै कारण त्यहाँ राम्रो एउटा सेट पनि छैन, पूर्वाधारको एकदमै ठुलो समस्या भइरहेछ मान्य मन्त्रीज्यू। त्यस कारणले त्यसमा केही हुनुपर्छ जस्तो लाग्छ। र यो विवादित करको विषयमा एकपटकलाई अब जसले कर नतिरिकन नदर्ताइ नगरिकन गरेको छ उहाँहरूलाई त सम्बोधन गरिदिनु भएको छ 3 वर्षसम्मलाई, पुससम्मलाई भनेर। यो विवादित करको विषयमा भने भन्सार जरिवाना र ब्याजलाई मिला गरेर एकपटकलाई चाहिँ नि छुटको मौका दियो भने सरकारलाई पनि थुप्रै कर आउने हो कि जस्तो लाग्छ।
सवारी साधनहरू जो भाडाको प्रयोजनको लागि प्रयोग हुन्छन् र सर्वसाधारण ल्याउन लैजानको लागि प्रयोग हुन्छन्, जस्तो तिलिचो जानु पर्यो, राराताल जानु पर्यो भनेदेखि बलेरो र सुमो प्रयोग हुन्छ। ती सवारी साधनहरू अहिलेको करले गर्दाखेरि 8 लाखदेखि 20 लाखसम्म बढेको अवस्था छ। हुन त अब महँगा सवारी साधनहरू त करोडौँ रुपियाँ पनि बढेको छ र त्यसलाई चाहिँ सम्बोधन गर्नै पर्ने अवस्था चाहिँ मैले देखेँ माननीय मन्त्रीज्यू। र उच्च सिसीका मोटरसाइकलहरूमा 2 लाखदेखि 5 लाखसम्म कर बढेको छ। सवारी मर्मत कर, सवारी मर्मत सम्भार कर, त्यो त एउटा गाडीको 2 लाख रुपियाँ, 20,000बाट ठ्याक्कै 2 लाख रुपियाँ बढेको छ। यसले गर्दाखेरि यो मात्र व्यवसाय गर्नेहरू जस्तो बेनेली, डुकाटी, बुलेट आदि मोटरसाइकलहरू मात्र यो मात्र व्यवसाय गर्ने चाहिँ व्यवसाय र कर्मचारीहरू पनि अब आफ्नो दोकानदारी बन्द नगरिकन सुखै छैन। व्यवसायी पनि बेरोजगार हुने भए, कर्मचारी पनि बेरोजगार हुने भए।
आयातित घिउ अहिले हाम्रो स्वदेशी उद्योगसँग करिब करिब 3-4 अरबको घिउहरू स्टक छ। यसको कारण के त भन्दा हाम्रो छिमेकी देश भारतबाट पतञ्जलि रामदेव बाबाको जुन घिउ छ त्यो अन्डर इन्भोइसमा यहाँ छिरिरहेको छ। हामी अस्ति मात्रै इन्डियामा जाँदा माननीय मन्त्रीज्यू 560 भारूमा त्यहाँ घिउ भइरहेको छ। यहाँ हाम्रो काठमाडौँको मार्केटमा नेपाली 800, 560 भारू भनेको करिब 900 हुन्छ। इन्डियामा भन्दा पनि यहाँको हाम्रो नेपाली मार्केटमा, काठमाडौँको मार्केटमा सस्तो छ। त्यसको कारण के त भन्दा के त्यो कसरी सम्भव छ? आउँदाखेरि त्यसले कस्टम तिर्नु पर्यो, त्यसको ट्रान्सपोर्टेसन चार्ज होला, अझ बढ्नुपर्ने। यसको मतलब हामीले बुझ्दै जाँदा कारण के रहेछ भने उसले 200 भारूमा यानि कि 320 रुपियाँ नेपालीमा उसले भन्सार छुटाइरहेको छ माननीय मन्त्रीज्यू। त्यसलाई कम्तीमा पनि 500 भारू चाहिँ लगाइनुपर्छ, तब मात्र हाम्रो नेपाली प्रडक्टले कम्पिट गर्न सक्छ।
सिएसआरको कुरा छ, औद्योगिक ऐनमा 1% खर्च गरिएन भने तपाईँको पुरै कारोबारको 1% जरिवाना लिने भनेर लेखिएको छ। अब त्यो के हुन्छ? खर्च लेख्ने कुरा हामी बजेट यो ऐनमा ल्याउँछौँ भनेर पनि कुरा गरिएको थियो, त्यो कुरा पनि समेटिएन। अब प्रधानमन्त्रीज्यूले पूर्व जाँदाखेरि मोरङमा हिजो भन्नुभयो, तपाईँहरू के के माग्नुहुन्छ, उद्योग गर्नुहोस्, म दिन तयार छु भन्नुभयो। अब उहाँहरूले औद्योगिक ऐनमा लेखेको कुरा पनि हजुरहरूले दिनुहुन्न भने हामीले के माग्ने? यो कुरा त हजुरहरूले प्रश्न गरिदिनु पर्यो। प्रधानमन्त्रीज्यूले भनेको कुरा नमानेको हो या हजुरहरूले नगरिदिएको हो, यो कुरा प्रश्न गरिदिनु पर्यो। अनि हरेकपल्ट हाम्रो सामान भन्सारमा आउँदा एलसी खोलेर ल्याएको माल, मल्टिनेसनल कम्पनीबाट ल्याएको माल पनि भन्सारमा यो कालो किताबको आधारमा भनौँ, सन्दर्भ किताब, हामी कालो किताब भन्छौँ, सन्दर्भ किताबको हिसाबमा मूल्य पुगेन भनेर माल रोकिराखेको छ। योभन्दा अगाडि बजेटभन्दा अगाडि मैले सिसी सरलाई नै कागज दिएपछि त्यो गाडी छुट्यो। आज पनि 3टा गाडी मेरो यहाँ त्यहाँ बसिराखेको छ भैरवा भन्सारमा, मूल्याङ्कन पुगेन भनेर। अब हरेकपल्ट फोन गर्नुपर्ने, हरेकपल्ट सिफारिस गर्नुपर्ने, यो कारण के हो? कसरी व्यापार गर्न सकिन्छ?
उद्योगी व्यवसायीहरूले निजी क्षेत्रको सहभागिता बिना आर्थिक समृद्धिको सपना पूरा नहुने भन्दै भन्सार नाकामा सामान रोकिने अवस्था अन्त्य गर्न स्वदेशी उत्पादनलाई प्रवर्धन तथा प्रशासनिक काममा ढेला सुस्ती हटाउन अर्थमन्त्री खतिवडाको ध्यानाकर्षण गराएका थिए। साताको तेस्रो दिन सेयर बजारमा सामान्य गिरावट आएको छ। सेयर बजार मापन गर्ने नेप्से परिसूचकमा मंगलबार 1.93 अङ्कको गिरावट आएको हो। खास गरी वाणिज्य बैंक र जलविद्युत समूहले परिसूचक 1239.26 अङ्कमा ओह्रालेका हुन्। वाणिज्य बैंक समूहको परिसूचक 2.9, जलविद्युत समूहको परिसूचक 2.25, होटल समूहको परिसूचक 14.59 र लघुवित्त समूहको परिसूचक 1.16 अङ्कले घटेको छ। अन्य समूहको परिसूचकमा फेरबदल नआएको दिन बीमा, वित्त र उत्पादनमूलक समूहको परिसूचकमा सामान्य सुधार आएको छ भने कारोबार रकममा गिरावट आएको छ। मंगलबार कारोबार रकम 30 करोड 28 लाख 47 हजार रुपैयाँमा सीमित भएको छ। यो कारोबार रकम सोमबारको तुलनामा 13 करोड 40 लाखले कम हो। नेष्नल लाइफ इन्स्योरेन्सको सबैभन्दा बढी 2 करोड 36 लाख 58 हजार रुपैयाँको सेयर किनबेच भएको छ। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। काठमाडौंमा बिक्री वितरण हुने अधिकांश प्याकेटको दुध अखाद्य, मापदण्डभन्दा कम फ्याट रहेको दुधमा कानूनले वर्जित गरेको सोडा प्रयोग, कैफियत भेटिएका उद्योगको नाम भने लुकाइयो। मुलुकको समृद्धिका लागि निजी क्षेत्रसँग मिलेर काम गर्ने अर्थमन्त्रीको स्पष्टोक्ति, मुलुकभित्रको पुँजीले नपुग्ने भन्दै विदेशबाट लगानी भित्राउन आग्रह, कर बढाइएकोमा व्यापारीको विरोध। र सेयर कारोबार 30 करोड 28 लाखमा सीमित, नेष्नल लाइफ इन्स्योरेन्सको सबैभन्दा बढी सेयर किनबेच, परिसूचक 1239 अङ्कमा ओर्लियो। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।